साथीहरू, तपाईहरुको लागि फेरि एउटा खुसी खबर ल्याएर आएको छु, किनभने फेरि एउटा कम्पनीले चाहिँ तपाईहरुको लागि आफ्नो आइपिओ सेयर निष्कासन गर्ने भएको छ। यो कम्पनी कुन हो जसले चाहिँ तपाईहरुको लागि आफ्नो आइपिओ सेयर निष्कासन गर्दैछ, साथै यस कम्पनीले के कति किता आइपिओ सेयर निष्कासन गर्दैछ त्यस सम्बन्धी सम्पूर्ण जानकारी तपाईले आजको यस भिडियोभित्र प्राप्त गर्नुहुनेछ। त्यसैले साथीहरू, भिडियो एकदमै इम्पोर्टेन्ट छ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण जानकारी लिनुहोला। साथीहरू, तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन बेललाई अन गर्न भने नबिर्सिनुहोला। नमस्कार साथीहरू, म हुँ Pratik, welcome to new IPO update. सर्वप्रथम साथीहरू, आइपिओ सेयर निष्कासन गर्ने कम्पनीको बारेमा जानकारी लिउँ। आइपिओ सेयर निष्कासन गर्ने कम्पनीको नाम रहेको छ स्नो रिभर्स लिमिटेड। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धको काम चाहिँ सानिमा क्यापिटलले गर्दैछ भने यस कम्पनीले आफ्नो आइपिओ सेयर निष्कासनको लागि गराएको रेटिङमा चाहिँ यस कम्पनीले BB+ rating प्राप्त गरेको छ। यस कम्पनीको आइपिओ सेयर चाहिँ तपाईहरुले प्रति किता 100 मा नै खरिद गर्न सक्नुहुनेछ भने यस कम्पनीले चाहिँ तपाई हामी जस्तो सर्वसाधारणको लागि 7,78,125 किता आइपिओ सेयर चाहिँ बिक्री खुल्ला गर्दै हो। यस कम्पनीको आइपिओमा चाहिँ तपाईहरुले न्यूनतममा पनि 10 किताको लागि आवेदन दिन सक्नुहुनेछ भने अधिकतममा चाहिँ 1000 कितासम्म आवेदन दिन सक्नुहुनेछ। अब साथीहरू, तपाईहरुको मेन जिज्ञासा भनेको चाहिँ यस स्नो रिभर्स लिमिटेड कम्पनीको आइपिओ सेयर तपाईहरुले कहिलेदेखि चाहिँ भर्न सक्नुहुनेछ भन्दाखेरि तपाईहरुले चाहिँ यस स्नो रिभर्स लिमिटेड कम्पनीको आइपिओ सेयर वैशाखको 29 गतेदेखि चाहिँ तपाईहरुले यस कम्पनीको आइपिओ सेयरमा आवेदन दिन सक्नुहुनेछ भने यस कम्पनीको आइपिओ सेयर भर्ने अन्तिम म्याद भनेको चाहिँ जेठको 1 गतेसम्म रहेको छ र जेठको 1 गतेभित्र पूर्ण आवेदन नपरेको खण्डमा मात्र यस कम्पनीको आइपिओ म्याद लम्बाएर चाहिँ जेठको 12 गतेसम्म पुर्याइनेछ भनेर कम्पनीले हामीलाई जानकारी दिएको छ। साथीहरू, तपाईलाई चाहिँ यस स्नो रिभर्स लिमिटेड कम्पनीको यो आइपिओ डेट सम्बन्धी जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गर्नु, तल एउटा कमेन्ट छोड्नु होला, सक्दो भिडियोलाई सेयर गर्नुहोला र तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन बेललाई अन गर्न भने नबिर्सिनुहोला।